तपाईँ त उहाँलाई बुट्टामा चढेर पनि डोरी बाँध्नुभयो। सधैँ यस्तै यो बुवा?
के
यहाँका जनप्रतिनिधिहरूले कहिले पनि यहाँ झोलुङ्गे पुल बनाउने भन्दैनन्।
अब यहाँको परिस्थिति हजुर घर कहाँ पर्यो?
हामी त बुटोलदेखि आएको बुवा।
बुटोलदेखि आएको, बुटोलदेखि आएको एउटा जनताको सेवा, एउटा पत्रकारिता देशको चाहिँ पनि एउटा सेवा गर्न भन्ने आउनुभयो।
हजुर हो
मेरो तर्फबाट म पनि एउटा लेखापढी व्यवसायको मान्छे हुँ।
हो हजुर
आज एउटा यो प्रकृतिले पनि रमणीय खालको देखिने र योभन्दा पहिला यो भवन चाहिँ हाम्रो एउटा दिपक शाह भन्ने भूतपूर्व चाहिँ सभासदले बनाइदिएको ठाउँ हो।
हजुर ए हजुर ए हजुर
अब उहाँ महिला धेरै वर्ष 12-15 वर्षसम्म अहिले बिना फलाहार बसेर चाहिँ गङ्गाजीको पानी खाएर तपस्या गरी बसिराख्नु भएको रहेछ, त्यस्तो सुनियो।
हजुर हजुर
अब पनि अब बुटोल नारायण घाटतिर चाहिँ एउटा घर मेरो बुटोलमा पनि छ, अनि बुटोलमा त छैन, बनगाईमा छ मेरो।
ए हजुर हजुर हजुर। अनि यहाँ चाहिँ तपाईँ आज भक्तको रूपमा आउनुभयो है?
र भक्तको रूपमा म पनि एउटा भक्त, अब लेखापढी गर्ने जनताको गर्नेलाई अब त्यो सधैँ प्यालो कपडा लगाइनु पनि साध्य भएन।
हजुर हो हजुर।
जे छ आत्मा छँदैछ, आत्मा गर्ने त
त्यही त अब हामीले उहाँ हजुर अघि तपाईँ आउँदाखेरि अलिकति दुःख भयो, हामीले पनि तान्यो, हाम्रो त एकछिन तान्दाखेरि यसरी हात पाटियो, यसरी दुखियो भनेपछि मलाई कति गाह्रो भयो होला है।
उहाँले महिलाले बिहा त्यो अब बिचमा पनि आयो, त्यो आफू सर्दै जाने त्यो उसमा यो अब यो
हजुर डोरी
डोरी नै यो
तुइनको फलामको
के भन्छ यो माथिको चाहिँ तार फलामको तारको सहयोग लिन जानुपर्छ।
तारलाई। हजुर
अब उहाँको चाहिँ सामर्थ्य भएन, फेरि आफूले उठेर फेरि अहिले फेरि त डोरी चुट्टियो।
हजुर हजुर।
अब उत्तिकै उत्तिकै मान्छे त आफ्नो भेल भइरहेको, यसले काम गरेन भने त छटपटिन्छ नि।
अनि त्यही त अब यस्तो यो भेरी उर्लिरहेको छ, यो अवस्थामा डोरी टुडियो, अनि बिचमा अब है अब सधैँ मानिसको स्वास्थ्य एकै नास्ता हुँदैन नि त है, एक्लै बस्नु हुँदो रहेछ यसरी।
डोरीले ल्याएको चुटियो,
अनि यहाँको बासिन्दाहरू यताउता गर्नु पऱ्यो भने त साह्रै गाह्रो छ नि बुवा है।
साह्रै गाह्रो, साह्रै गाह्रो, साह्रै गाह्रो।
त्यही त यहाँको यो विषयमा जनप्रतिनिधिले चासो देखाउनु पर्ने होइन र?
जनप्रतिनिधिले चासो पनि देखाउनु पर्ने हो र सँगसँगै अब एउटा कुरो मैले अस्ति अघि नै पनि भने मैले, तपाईँ एकतर्फ अब एक हिसाबले तपाईँले जो चाहिँ अब एउटा भगवान्को चाहिँ आन्तरिक अदृश्य आत्मज्ञान लिएर यो ठाउँमा चाहिँ लिएर बस्नुभयो, त्यो बस्दै गर्दाको अवस्थामा जो यो भौतिक संसारको दृष्टिले जो हेर्दै थियो, हेर्थ्यो, यही बाटामा त अब हरेक किसिमको मान्छे हिँड्छ नि।
हजुर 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 हो
अब त्यहाँ गए केही नै भए पनि त्यहाँ गए दुई चार पैसा त्यो माता हो, त्यसले चाहिँ पनि राखे होले, त्यसलाई त्यसबाट चाहिँ थुत्न पाए खाना हुन्थ्यो भन्ने पनि त्यहीँ जान्छन्।
हो
अब उल्टै जाने बेइज्जती गरिदिने खालको, अरे आइमाई त हो, हरेक किसिमको मान्छे हो।
हो त्यही त।
त्यसलाई जगेर्ना गर्नको लागि एउटा प्रकृति अब भने बेलामा चाहिँ जानै नसकिने आउन नसकिने भए हुनाले पनि तपाईँ बाँच्नु भयो हो यहाँ भन्ने पनि मैले त्यो अनुमान गरेँ, मैले भनेँ उहाँलाई, र उहाँले त्यसै भन्नुभयो।
हजुर हजुर
अनि यहाँ आयो। अब अहिले हजुरको आँखा सामान्य देखियो, एउटा डोरीको सहाराले आउनुपर्नेमा उता चाहिने भने यो माथिको चाहिँ चुँडी कटिदिएपछि त्यति बेलै अर्को चाहिँ यो माथिकै भइदिएपछि अब दैलेखमा हाम्रो चाहिँ उसमा चाहिँ महाकालीमा के भयो हेर्नुहोस् है, दार्चुलाको देख्नु भएको छ, यहीँ हाम्रो चाहिँ अछामको पनि देख्नु भएको छ, होइन हाम्रो चाहिँ कर्णालीमा पनि परार साल देख्नुभयो, अनि यस्ता घटना धेरै घटेका छन्।
हजुर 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 त्यही त हो, दार्चुलाको बेला। अनि हजुर हजुर हो त्यही त। अब जस्तै बुवा यो देखिन्छ नि त, यो भेरी नदीले होइन सङ्गम जस्तो भनौँ न, उता पनि छ यता पनि छ, बिचमा पनि भेरी छ, तर बिचमा यति मात्र क्षेत्रफलमा एउटा मन्दिर छ।
यो महामली मन्दिर छ।
यसलाई पर्यटकको रूपमा यहाँको स्थानीयले यो यहाँको जुन पालिकाहरू छ यसले चाहिँ होइन पर्यटनको लेखमा
यो एकदम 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 उद्देश्यको बारेमा यो प्रश्न उठाउनु भयो, धेरै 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 धन्यवाद हो। अब हाम्रो देशमा चाहिँ के छ भनेदेखि पैसा आर्थिक चाहिँ आय स्रोत कहाँबाट गर्ने के गर्ने भनेर भन्छन्, होइन भने अब पूर्वतिर कता कता चाहिँ पनि विकसित ठाउँ भएका ठाउँमा, पोखरा जस्ता ठाउँमा, होइन अब तपाईँ जोमसोम जस्ता ठाउँमा अब त्यहाँ चाहिँ अहिले अब यहाँ केही नै भए पनि एउटा झोलुङ्गे पुल हालिदिने, त्यहाँ चाहिँ पनि ट्याक्क चाहिँ गरेर एउटा सतल बनाइदिने, त्यसपछि बिरुवा लगाइदिने, त्यसपछि धार्मिक कार्यक्रमको लागि केही न केही मान्छे चाहिँ वैराग्य लागेको छ।
हो हजुर हो
अब यत्रो उमेरको मान्छे, घर व्यवहार भएकी महिला, सानोतिनो दुःखले, सानोतिनो चिन्ताले, सानोतिनो पिरले घर व्यवहार छोडेर यहाँ यत्रो वर्षसम्म चाहिँ फलाहार निर्फलाहार निर्जला भएर चाहिँ यो गङ्गाजीको हिलो भए पनि पानी खाएर बस्नु सानो त होइन नि, मरिन्छ भन्ने यो त्याग हो नि त।
हजुर हो हजुर होइन नि त्यही त बुवा। अनि हो हजुर हो
भने अब यसैलाई आज हामी गयौँ, हजुरहरू आउनुभयो, जाने ठाउँ भइदियो भए त सरासर गइन्थ्यो नि।
हजुर हजुर अनि हजुर हो नि
अब यो दुईवटा मान्छे आउँदैमा यो हालत देखियो, अनि कसरी जान सकिन्छ त त्यहाँ?
त्यही त। अनि बिहानदेखि होइन हामीले केही समय तान्दाखेरि त यस्तो भयो हालत भनिसकेपछि है बुवा।
भयो भने
हस् हुन्छ बुवा, अब हजुरले थोरै बोलिदिनु भयो यो विषयवस्तुमा है, के भन्न चाहनुहुन्छ यस बारेमा अरू?
र मैले अब यसबारे यस यस यस।
होइन, यसबारेमा मैले भन्न खोजेको के भने अब तपाईँले एउटा पर्यटक यहाँका जनप्रतिनिधिले किन हेरेन त भनेर भन्ने कुरा होइन। एकदमै अहिलेको राजनीति, अर्थनीति, कूटनीति, व्यवहार नीति चारवटा चाहिँ एजेन्डा बोकेको यो देश, भूपरिवेष्टित देश, योभन्दा पहिला कृषि प्रधान देश भएको देश हो। अहिले कृषि प्रधानको सट्टामा बाहिरबाट ल्याउने खाले भएको छ, यहाँ कृषि जसी फुस भइगयो। अब तपाईँ जस्ता, तपाईँहरू जस्ता, मेरा छोराहरू जस्ता घरको चाहिँ पनि श्री सम्पत्ति मासेर पढाइ लेखाइ जे होस् हाम्रो देशमा चलिचलाइ आएको शिक्षा हुन्छ। शिक्षा त हाम्रो विकसित देशको अगाडि एक चौवान्नी भर पनि होइन है।
हो
किनभने त्यो शिक्षाबाट हामी त्यही कुनै किसिमको आविष्कार कलात्मक हिसाबले देखाउन सकिनै सकिन, छँदै छैन। हामी शिक्षकलाई गाली गर्छौँ, किन गर्छौँ?
हो, त्यही त,
जो शिक्षा पढे त्यही पढाइदिए, उनको पनि के दोष बिचरा।
त्यही त, हो।
त्यहाँ त को शिक्षक गयो को गएन, पढाउँछ पढाउँदैन भन्ने कुरा त त्यहाँको चाहिँ नेपाल सरकारले त्यहाँको अभिभावक भेला गरेको छ, अभिभावक भेलाको चाहिँ पनि नीति बनाएको छ, नियम बनाएको छ। अनि साँझ बिहान हेर तिम्रो छोराछोरीलाई पढाउँछन् पढाउँदैन, हेलचक्रै गर्छन् कि यिनीहरूले बदमासै गर्छन् कि फोकटिया चाहिँ पनि यिनीहरूले जाँड जुवा खाने खाएर नेपाल सरकारको चाहिँ तलब मात्रै खान्छन् कि भनेर त्यहाँ राखिदिएको छ। त्यो कुरा जिम्मेवार छ नि।
हजुर, जस्तै बुवा अब यो ठाउँमा एउटा झोलुङ्गे पुल भइदिएर पर्यटन विकासमा अगाडि बढाइयो भने त पर्यटकबाटै पैसाले पनि त यहाँ अन्य विकास गर्न सकिन्छ होइन र?
अब यस्तामा अब मजाले अब धेरैजना कस्ता कस्ता मान्छे आउँथे, किनभनेदेखि हामीले बनाउनु पर्दैन थियो। जस्तै इन्डिया जस्तो ठाउँमा, इन्डियामा चाहिँ त्यो सपनै त्यस्ता तीर्थस्थल हुने सपनै नभएको ठाउँमा पनि बनाएको छ।
हो
अब हजुरहरूले हेर्नुभयो, यहाँ हाम्रो छेडाघाट भेरी र छेडो मिसिने उसमा छ नि एउटा।
हो, हजुर, हो,
अब छेडाले यो डाँडो छेडेको त्यहाँ एउटा चाहिँ प्राकृतिक कथन के छ भने अब त्यहाँ उसले प्वाल बनाइदिएको छ। भेरी र छेडाको चाहिँ नि लडाइँ परेका उनीहरूले मा तँदेखि म के कम भनेर छेडाले चाहिँ रिसले चाहिँ डाँडो फोडिदिएको भन्ने छ त्यहाँ।
हजुर
यो एउटा पौराणिक छ।
हजुर,
अब त्यसको आधारमा छेडा छेडा भनिन्छ अहिलेसम्म। त्यो प्वाल अहिलेसम्म हुन पनि भेरीले पनि फाल्न सकेका छैन, छेडाघाटले पनि फाल्न सकेका छैन।
हो
त्यो सत्य तथ्य जिउवा त्यो छँदैछ। अब त्यहाँ वर आएर माथि डाँडामा वरपरबाट यता भेरीले सिमेटेको छ, उता छेडाघाटले सिलिक्क परेको डाँडो छ, तल मन्दिर बनाएर त्यहाँबाट कसरी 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 माथि बनाएर तीर्थस्थल बनाइदियो, त्यहाँ जान्थे विदेशीहरू बनाउँथे कमसेकम।
हो,
अब हामी पो गरिब छौँ, बाहिरको चाहिँ पनि विकसित देशको मान्छे त गरिब छैन, उसलाई त चाहिँ ठाउँ चाहियो, खाना चाहियो, देख्ने चाहियो, बस रमणीय भए भइगयो, पैसा लो भाइ।
छैन, हो, त्यही त, हो नि।
हामीलाई चाहियो, हामी पैसा भोगी,
अनि
हामी पैसै भोगी त हौँ होइन।
हजुर, त्यही त,
अनि भने त्यस्तै यहाँ पनि हुन्थ्यो, बनाउनै पर्दैन थियो नि, या कुलो काटी बनाउनु थियो कि त्यहाँ बाँध कोटिन बनाउनु थियो।
हजुर, त्यही त, हो। अनि
ल हेरी बसेर वरिपरि वरिपरि अब को जाने, अब एउटा डोरीको भरले मात्रै गयो भने गयो, नत्र भने त्यहाँ सुनको मौलो छ भने पनि कुन डाका जान्छ त्यहाँ?
अनि यस्तो यस्तो गाह्रो, यस्तो जोखिम मोलेर बिचमै डोरी चुड्छ होइन?
त्यो पनि मान्छे त हो।
हजुर, हो हो
त्यो कसैले पाप आँट्यो त्यहाँ सुन खानी छ अरे, त्यहाँ यति यति किसिमको चाहिँ करोडौँ अरबौँ पैसा सम्पत्ति त्यहाँ छ अरे भन्ने थाहा पायो र त्यो लोभ लालचको हिसाबमा उसले चाहिँ हरेक किसिमको चाहिँ विधिपूर्वक आफ्नो आफ्नो विधि मनाएर कसरी झिक्ने हो भन्ने चाहिँ उसका मनमा औडी बौडी चाहिँ पनि नाचेको बेलामा ऊ आँखा चिम्लिने यस्ता भेरीमा फाल्न त सक्दैन, सक्छ, हेर्छ विचार्छ गर्छ, आखिरमा अन्त्यमा के मान्छ, ज्यानदेखि त ठुलो केही छैन, म त मर्छु, बरु त्यही रहला।
हो, अनि सक्दैन नि, त्यही त। हस्, हुन्छ बुवा, ल।